माननीय पूर्णबहादुर तामाङ, समय 9 मिनेट। त्यसपछि माननीय नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, यो समय दिनुभएकोमा 7 बजिसक्यो, म धन्यवाद दिन चाहन्छु। र माननीय उप प्रधानमन्त्री तिनैजना बडा पिसाब पनि फेर्नु नदिने रोकिराख्नु भएको छ। तर यही तिनैजना उप प्रधानमन्त्रीहरूलाई योभन्दा 2 महिना अगाडि हामीले यसरी नै उहाँहरूले उभ्याइदिनु भएको भए केही बजेटको व्यवस्था नै हुन्थ्यो होला, केही सुरक्षाको व्यवस्था नै हुन्थ्यो होला, कुनै यसरी किताब च्यात्नु नि पर्दैन थियो होला, कुनै किताब यहाँ बुझाइदिनु नि पर्दैन थियो होला। सभामुख महोदय, म त पहिलोचोटि आएको यो सदनमा, तर उल्टो रहेछ यो कार्यक्रमहरू। आज उप प्रधानमन्त्रीज्यूलाई यति बेइज्जती भयो कि साँच्चै भन्ने हो भने आज भोटिङ गर्ने हो भने तपाईँलाई आज नै यहाँबाट चाहिँ भौतिक मन्त्रालयबाट हटाउने जस्तो देखियो, सारा सबले विरोध गरेर। यही तरिकाको सिस्टमहरू योभन्दा पहिला ल्याएर मैले सभामुखज्यूलाई पोहोर भनेको नि थिएँ। आज हेर्नुहोस् त, तिनैजना उप प्रधानमन्त्रीज्यूहरूलाई पत्रकार सम्मेलन गरेर चोरलाई, बलात्कारलाई ढाकेको जस्तो यसरी चाहिँ पत्रकार सम्मेलन गरे जस्तो आज गर्नुभएको छ। उहाँहरूले बिचरा चिया पनि खानु भएको छैन होला, कफी पनि खानु भएको छैन होला। मलाई त लाज पनि लाग्यो तिनैजना देखेर। योभन्दा पहिलाको मन्त्रीज्यूहरूलाई पनि मलाई लाज लाग्यो। योभन्दा 4 महिना अगाडि, 3 महिना अगाडि नै विकास कसको जिल्लामा लाने, विकास कहाँ लाने, के गर्ने भनेर यहाँ मन्त्रीज्यूहरूलाई सिकाइ सुझाव सल्लाह दिएको भए आज तपाईँहरूलाई यो किताब च्यात्नु पर्थ्यो, यो किताब बुझाउनु पर्थ्यो। यो समय उल्टो जस्तो लाग्यो मलाई। म दुवैजना उप प्रधानमन्त्रीज्यूलाई भौतिक रलाई मात्रै जान्छु, गृह र परराष्ट्रलाई म जान चाहदिनँ। भौतिक मन्त्रीज्यू, मेरो जिल्ला रामेछाप, तपाईँले सर्वप्रथम तपाईँलाई म के अनुरोध गर्छु भने तपाईँ आज कुन चिन्हबाट चाहिँ चुनाव जित्नु भएको छ, त्यो चिन्ह रोज्ने संस्थापक महासचिव, त्यो बेलाको महासचिव कुन जिल्लाको, तपाईँले ध्यान दिएर सुन्नुहोला। तपाईँ र मेरो अञ्चल पनि एउटै हो। अब तपाईँको अञ्चलमा धेरै पैसा गएको छ जिल्लामा भन्ने सोचेको छु। के रामेछापले यसो सापडी दिनुहुन्छ? तपाईँले कति अन्याय गर्नुभएको छ रामेछाप जिल्लालाई। योभन्दा पहिलाको चाहिँ अर्थमन्त्रीज्यूले स्वीकृति दिएको पुष्पलाल राजमार्ग मध्य पहाडीमा जम्मा 23 किलोमिटर पिच गर्नु बाँकी छ। त्यो स्वीकृति दिएको किन तपाईँले टेन्डर गराउन सक्नु भएन रामेछाप जिल्लामा? रामेछाप जिल्लामा 2टा नगरपालिका, 6वटा गाउँपालिका, 64वटा वडा, 1,89,900 भोट भएको जिल्ला त्यो। मैले त्यो जिल्लाबाट 47,100 मत ल्याएर मैले जितेको छु। तपाईँको त्यहाँ नेकपा एमाले भने हाम्रो माओवादीसँग गठबन्धन हुँदाखेरि तपाईँको चाहिँ 30,729 मत ल्याएको छ। मैले तपाईँको नेकपा एमालेलाई अब त्यहाँ गएर भन्ने, खै त तिमीहरूको चाहिँ तपाईँहरूको चाहिँ मन्त्रीज्यूले खै बजेट दिनुभएको छ भनेर मैले त्यहाँ गएर भन्नु पऱ्यो परेन। म अचम्म लागेँ, मेरो जिल्लाको एउटा रणनीति सडक पहिला 74को चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको 3 करोड बजेट परेको छ, 3.5 करोड बजेट परेको छ। म त मेरो जिल्लाको एउटा सल्लाहकार, अहिलेको उप प्रधानमन्त्रीज्यूले भौतिक मन्त्रीज्यू सल्लाहकार एकजना वेदराज कार्की लिनुभएको छ सल्लाहकार। ओहो, यसपालि त रामेछापमा त पैसा जान्छ होला जस्तो लागेको थिएँ। यसो पहिल्यै यो रात किताबै नआइकन 1 अरब पैसा परेको छ अरे पनि म त बडा खुसी लाग्यो। ओहो, एउटा सल्लाहकार राख्दाखेरि 1 अरब पैसा रामेछापमा गयो भन्ने कुरा पैसा दुईवटा अङ्क घटेको रहेछ 1 अरबमा चाहिँ। म त अचम्म लाग्यो, 1 करोड पो राखिदिनु भएको छ। यस्तो तरिकाले जिल्ला बन्छ। तपाईँले जस्तै हामीले पनि त्यहाँ भोट माग्दाखेरि यहाँ रोड ल्याइदिन्छु, यहाँ खानेपानी ल्याइदिन्छु, आवश्यकता के छ भनेर हामीले नि भोट मागेर तपाईँले भन्दा भोट बेसी ल्याएर जित्या। म नेपाल अधिराज्यबाट 4 नम्बर भोट जित्या मान्छे। केपी शर्मा ओली गृहमन्त्रीज्यू, डाक्टर हाम्रो चाहिँ शर्मा, मैले ल्याएर आएको 47,100 मत ल्याएर आएको जिल्ला। मेरो जिल्लामा धेरै मान्यज्यूहरू उठ्नुलाई खोजिरहेको थिएँ। 74मा ईश्वर पोखरेल ओखलढुङ्गाको त्यता पनि सर्छ भन्ने कुरो पनि सुनेको थिएँ। नेकपा माओवादीबाट लीलामणि शर्मा पनि चुनाव उठ्छु भनेर त्यहाँ रामेछाप आउँछु भनेर मैले सुनेको थिएँ। म 74मै चुनाव उठेर गठबन्धनलाई पनि 36,000 मत ल्याए म एक्लै लडाइँ गरेर। आउनुहोस् रामेछापतिर चुनाव लड्नलाई, के हामीलाई स्वागत गर्नुहोस्, तपाईँको धनुषामा बोलाउनुहोस्। देखाइदिनु भयो होला नि, एउटा किसान श्रेष्ठले चाहिँ 12 वर्षमा पनि गएर चुनाव जित्यो नि, एउटा पहाडीले गएर चाहिँ तराईमा चुनाव जित्यो नि। स्वागत गर्नुहोस् हामीलाई, के हाम्रो जिल्लामा आउनुहोस् कि तपाईँ जिल्लामा बोलाउनुहोस्, त्यहीँ गएर चुनाव लड्ने शक्ति छ हामीसँग पनि। यस्तो तरिका अन्याय गरेर तपाईँले कमसेकम मैले 4वटा तपाईँको चाहिँ गएर तपाईँलाई मैले निवेदन दिएको थिएँ। एउटा बाम्ती जाने रोड चाहिँ सोलुखुम्बु जोड्ने रोडको मैले चाहिँ 3 करोड पैसा हालिदियो भए पनि हुन्थ्यो होला त्यहाँनिर। एउटा खाँडादेवी मन्दिरमा चाहिँ मैले चाहिँ सारा त्यहाँ चाहिँ धार्मिकहरू जाने ठाउँमा चाहिँ एउटा चाहिँ 3 किलोमिटर पिच गर्न लागि मैले त्यहाँ 3 करोड दिएको भए पनि हुन्थ्यो होला। एउटा काभ्रे र चाहिँ रामेछाप जोड्ने बाटोको पुललाई 3 करोड पैसा दिएको हुन्थ्यो होला। एउटा बान्तिमी सडकलाई 3 करोड रुपियाँ दियो। यो लेटर प्याड पनि मैले सांसदको लेटर प्याड, महँगो लेटर प्याड छापेको थिएँ। एउटा भाइ थियो, एउटा यो भाइले मलाई छापेर एउटा प्याडको 90 रुपियाँ परेछ। तपाईँले मलाई 90 4वटा को दिनुहोस् पैसा, आज मलाई 4वटा लेटर प्याड पैसा दिनुहोस्। यही हो तरिका। पुष्पलाल जन्मेको जिल्ला, पुष्पलालले आज संस्थापक चाहिँ नेकपा एमालेको बनाएको जिल्ला, तपाईँले कमसे कम पुष्पलालको बाटोलाई, पुष्पलालको जिल्ला कहाँ जन्मिएको तपाईँले सोचिदिनु पर्दैन गृहमन्त्री, उप प्रधानमन्त्रीज्यू। म तपाईँको मन्त्रालयमा 42 सालदेखि मैले काम गरिरहेको छु। पोइन्ट पोइन्टको थाहा छ मलाई भौतिक मन्त्रालयमा कहाँ हुन्छ र के हुन्छ। तर म आज यो सदनमा तपाईँ पछि लाग्दिनँ, गराउनुहोस्। के भएको छ आज एक हप्ताभित्र तपाईँको मन्त्रालयमा तपाईँको पार्टीको एमालेकै कर्मचारीहरूले कहाँ कहाँ पुऱ्याएको छ, कुन कुन सिजनमा हालेको छ हामीलाई थाहा हुँदैन। त्यो भित्र त हजार हजारको पोइन्ट मलाई थाहा हुन्छ, त्यो भित्रको चाहिँ भौतिक मन्त्रालयको कुराहरू। मैले तपाईँको पछि लाग्नुभयो भने त्यहाँ अप्ठ्यारो पनि हुन्छ, तर हामी लाग्दिनँ। म एउटा धार्मिक मान्छे, म बुद्ध धर्म मान्ने मान्छे, म त्यो काममा लाग्दिनँ। तर तपाईँ पछि लाग्नु अप्ठ्यारो हुन्छ। भोलि हामी पनि त्यहाँ जानु सक्ने ठाउँ क्षमता भएर आएको हामी पनि त्यहाँनिर। तपाईँले हाम्रो एउटा चाहिँ नेपाली काङ्ग्रेसको रुख चिन्हको लेटर प्याडमा तपाईँले बोलाएर कथमकाल म कुनै दिन मौका पऱ्यो भने रघुवीर महासेठज्यू, पूर्व उप प्रधानमन्त्रीज्यू, ल्याउनुहोस्, तपाईँको बजेट पहिला हालिदिन्छ, काम गराउनु। मेरो अञ्चल हो त्यो। तपाईँको नि अहिले पनि नागरिक तपाईँ हेर्ने भने जनकपुरमा, मेरो रामेछाप जिल्ला जनकपुर अञ्चलबाट हामी अञ्चलको मान्छेहरू। त्यो हिसाबले उप प्रधानमन्त्रीज्यू, मैले एउटा परराष्ट्र मन्त्रीज्यूलाई अनुरोध गरेँ, रामेछाप र दोलखाको सिमानाबाट चाइनाको बोर्डरमा 32 किलोमिटर सुरुङ खनिदियो भने त्यो सुरुङ नजिक पर्नेछ सबभन्दा। अहिले सिमाना चाहिँ भूगोलबाट हेर्दाखेरि म त्यो बाटो घुम्दाखेरि अब आउने आर्थिक वर्षमा त्यो सुरुङ मार्ग गरिदियो भने राम्रो हुन्थ्यो। म यो सदनमै नआउँदाखेरि उप प्रधानमन्त्रीज्यू, भौतिक मन्त्रीज्यू, मैले दासढुङ्गाबाट पारी पारीबाट बाटो चाहिँ यहाँ चाहिँ धादिङ जोड्नुपर्छ, अहिले नौबिसी जोड्नुपर्छ भन्ने कुरो मैले त्यहाँ सडकको चाहिँ सचिवज्यूहरूलाई राखेको थिएँ कुराहरू। आज 25 अरब पैसा सिद्धिसक्यो मुगली नारायणघाटको बाटोमा, तर त्यही बाटो पारीबाट धादिङ ल्याएको भएदेखि
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मैले सक्नु लाग्यो सभामुख महोदय, त्यही बाटो पारी पारीबाट ल्याएको थिएँ, त्यतिखेर 5 अरब पैसाले त्यो बाटो बन्थ्यो, कोट्याएर बाटो बन्छ। र अर्को कुरा भौतिक मन्त्रीज्यू, तपाईँ पनि एउटा प्राविधिक मान्छे, म पनि यही पेसाको व्यवसायी मान्छे, तपाईँले अब यति राम्रो काम गर्नुहुन्छ भने पहाडमा पुरा सिमेन्टको चाहिँ ढलान गरेर रोडहरू बनाउनुहोस्, सस्तो पर्छ।
अहिले आसफल्ट पिच गर्दाखेरि 1 घनमिटरको 26,000 पर्छ भने ढलान गर्दाखेरि 15,000 पर्छ। सिमेन्ट बेसको गर्नुहोस्। तपाईँ यहाँ डिजाइन, तपाईँ इन्जिनियर मान्छे, तपाईँको डिजाइनमा यहाँ 10 टनको चाहिँ बाटो बनाएको छ, 25 टनको चाहिँ मिसिनहरू ल्याएर आएको छ, 25 टन सिमेन्टहरू बोकेर आएको छ, बाटो बलियो हुन्छ। त्यो हिसाबले मैले सिधिहालेँ।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, म भौतिक मन्त्रीज्यू, हामीसँग सल्लाह लिनुहोस्, सुझाव लिनुहोस्। पार्टी कहाँ एक ठाउँमा होला, तर हामीले पनि यो मन्त्रालय जानेको कुराहरूले तपाईँलाई हामी सुझाव सल्लाह दिएर एउटा जनकपुर अञ्चलको त अञ्चलवासी उप प्रधानमन्त्री भएर तपाईँलाई हामी सहयोग गर्छौँ। राम्रो काम गर्नुहोस्। मधेसबाट राष्ट्रपति पनि भएको छ, तपाईँ आज उप प्रधानमन्त्री भएको छ, तपाईँलाई मेरो शुभकामना। तपाईँ आउने यही हाम्रै कार्यकालमा यही भित्र मैले तपाईँ प्रधानमन्त्री देख्न पाओस् भन्ने म यहाँलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।